घर परिवारको बसोबास रहेको बोटे समुदायले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत क्षेत्रमा विकासको अनुभूति गरेका छैनन्।
हामीलाई अब राम्रै बसेर खान पाएर गर्न पाए हामीलाई त्यही खुसी छ, हो कि होइन बाबु?
अशिक्षा र गरिबीकै कारण पुर्ख्यौली रूपमा निकै सम्पन्न बोटे समुदाय पछिल्लो समयमा विपन्न बन्दै गएका छन्। अशिक्षाकै कारण बोटे समुदायमा राजनीतिक चेतनाको विकास हुन सकेको छैन।
यो पार्टी सम्बन्धी त्यति जानकारी पनि भएन हामीहरूलाई। राजनीतिक पोलिटिकलहरूमा कसरी बोल्नुपर्छ, कसरी उयो गर्नुपर्छ। राजनीतिक पोलिटिकलहरूले तपाईँहरूलाई जाहेर खुवाइदिन्छन्, तपाईँहरूको पढेको नानी बाबुहरूलाई भनेर भन्छन्।
हामीले घर गृहस्थी यस्तै चल्ने, यताउता गर्ने, बाहिर ननिक्लने गरेपछि त्यस्तै हुन्छ नि।
आफ्नो समुदायलाई सामाजिक, शैक्षिक, आर्थिक क्षेत्रमा सहयोग गर्ने बोटे समुदायको सोचाइ छ।
बेरोजगारीहरूलाई रोजगार दिने, घर घरमा के बेरोजगारी बसेछन् नि, एउटाको घरमा रोजगारी दिन पर्यो के त्यो घरको मान्छेहरूलाई, परिवारलाई एउटालाई। अनि अब आफ्नो गाउँमा बाटोघाटो, बाटो पिच हुन पर्यो।
आदिवासी र लक्षित वर्गमा पर्ने भएकाले आफ्नो समुदायको उत्थानका लागि राज्यले प्रभावकारी योजना र कार्यक्रम बनाउनु पर्ने उनीहरूको माग छ। सन्देश पौडेल, लमजुङ।